संसद अधिवेशन चल्दा होस् वा नचल्दा संसदीय समितिहरू सधैँ सक्रिय भइरहनुपर्छ। त्यसैले त संसदीय समितिहरूलाई मिनी संसद भनिन्छ। अन्य समितिको तुलनामा लेखा समिति झन सक्रिय हुने विगतको परम्परा र अभ्यास छ, तर वर्तमान त्यस्तो छैन। समितिमा उजुरीका चाङ छन्, ती उजुरीले छलफलमा प्रवेश नै पाएका छैनन्। कारण बैठक बस्नै दिन हेराउनु पर्ने अवस्था छ। 2079 मङ्सिरमा भएको चुनावपछि संसदीय समिति गठन हुनै आधा वर्ष लाग्यो। 15 वैशाख 2080मा मात्रै संसदीय समिति गठन भए। 2080 जेठदेखि 2081 जेठसम्म लेखा समितिका 27वटा बैठक बसेकोमा त्यसपछिको 9 महिनामा भने जम्मा 9वटा बैठक बस्यो। गएको असार, असोज, कार्तिक र मङ्सिरमा लेखा समितिको बैठक नै बसेन। साउनमा 4वटा बैठक बस्यो। कारण थियो नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग बापत प्राधिकरणले बक्यौता उठाउन खोज्दा उद्योगीलाई सरकारले साथ दियो। सरकारले उद्योगीलाई साथ दियो, लेखा समितिले सरकारलाई साथ दिन खोज्यो। त्यो पनि सभापति ऋषिकेश पोखरेलको चाहनामा। भदौमा एउटा बैठक बस्यो, त्यसपछि पुसमा एउटा र माघमा बसेका दुईवटा बैठकमा केही उजुरीमाथि छलफल भयो। 8 माघको बैठकमा त सांसदहरूलाई 100वटा उजुरीको सूची नै बाँडिएको थियो। उजुरी बाँडिएपछि बैठकले तीव्रता पाउने अनुमान पनि भयो, तर फागुन महिनाभर जम्मा जम्मै एउटा मात्र बैठक बस्यो। समितिको बैठक नै नबस्दा परेका उजुरीमाथि छलफल नै हुन सकेको छैन। अहिले त उजुरीको सङ्ख्या 114 पुगिसकेको छ। नयाँ उजुरीमाथिको छलफल र छानबिन त कुरै छाडौँ, समितिले यसअघि नै हात हालिसकेका विषय पनि टुङ्गोमा पुर्याउन सकेको छैन। लेखा समिति आफैले गत 14 असारमा भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन बुझाउन दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। उपसमितिलाई एक महिनाको समय दिइएको थियो, तर दुवै उपसमितिले अझै जिम्मेवारी पूरा गरेका छैनन्। मूल समितिमा प्रतिवेदन बुझाएकै छैनन्। 8 महिनासम्म पनि उपसमितिले काम नसक्दा समेत सभापतिले ताकेता गरेका छैनन्।